आज हामी यस जेडी टल्क सोमा इटहरी उपमहानगरपालिका वडा नम्बर 3 नेपाली काङ्ग्रेसबाट वडाध्यक्षका उम्मेदवार बालकृष्ण बिष्टज्यूसँग छौँ। उहाँ योभन्दा अगाडि पनि एक कार्यकाल वडाध्यक्षको रूपमा काम गरिसक्नु भएको छ। दाजुलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
दाजुको राजनीतिक पृष्ठभूमि के हो र कहिलेदेखि राजनीति सुरु गर्नुभयो, संक्षेपमा भनिदिनुहोस् न।
म नेपाली काङ्ग्रेसमा मेरो पारिवारिक पृष्ठभूमि पहिलादेखि नै नेपाली काङ्ग्रेसमै रहेको हो र म अलिकति आफूले जान्ने बुझ्ने भएदेखि 2049 सालदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा परिचालन भएँ। काङ्ग्रेसको सङ्गठनमा हिँड्न थालेँ, चुनावी सभाहरूमा कार्यक्रमहरूमा हिँड्न थालेँ र म 2051 सालमा तरुण दलको यो 3 नम्बर संयोजक हुँदै इटहरी नगरको सदस्य पनि भएँ र 2054 सालको निर्वाचनमा हाम्रो स्थानीय तहको निर्वाचनमा हाम्रो धर्मराज लामा पार्टी सभापति हुनुहुन्थ्यो। उहाँ निर्वाचन पश्चात विदेश जानुभयो र 54 साल वैशाख 22-23 गते जस्तो लाग्छ मलाई, त्यो बेला म यो 3 नम्बर वार्डको म नेपाली काङ्ग्रेसको पार्टी सभापति, कार्यवाहक पार्टी सभापति भएर चाहिँ म काम गरेँ। त्यसपछि दुई कार्यकाल म यो 3 नम्बर वार्डको नेपाली काङ्ग्रेसको चाहिँ के छ भने 10औँ र 11औँ महाधिवेशनमा चाहिँ निर्वाचित पार्टी सभापति भएँ र यो 3 नम्बर वार्डमा उ गरेँ र 12औँ महाधिवेशनमा म नगरको सचिवमा थोरै मतान्तरले नगर सचिवमा म पराजित भएँ। त्यसपछि 13औँ महाधिवेशन 14औँ महाधिवेशनबाट म नेपाली काङ्ग्रेसको इटहरी नगरको उपसभापति भएर अहिले कार्यरत छु र अहिले हालको नेपाली काङ्ग्रेसको 3 नम्बर वार्डको वार्ड अध्यक्ष म थिएँ, मैले राजीनामा दिएँ अहिले र म काङ्ग्रेसको तर्फबाट 3 नम्बर वार्डको नेपाली काङ्ग्रेसको वार्ड अध्यक्षको प्रत्याशी भएर चाहिँ अहिले म चुनावी मैदानमा होमिएको छु।
दाजुले एक कार्यकाल वडाध्यक्ष भइसक्नु भएको छ। आफ्नो कार्यकालको समीक्षा कसरी गर्न चाहनुहुन्छ?
म 2074 साल असार 14 गते भएको निर्वाचनमा यहाँको जनताहरूले अत्याधिक मत दिएर मलाई वार्ड अध्यक्षमा निर्वाचित गर्नुभएको थियो। हाम्रो यो इटहरी 3 नम्बर वार्ड इटहरीको एउटा विकट वार्डको रूपमा रहेको वार्ड रहेको छ। यहाँनिर बाटाघाटा, शिक्षा स्वास्थ्यदेखि लिएर खोला नदी नियन्त्रणका कुराहरूदेखि लिएर धेरै कुराहरूको चाहिँ यहाँ समस्या रहेको एउटा विकट वार्ड थियो र 20 वर्ष जनप्रतिनिधि नभइरहेको अवस्थामा यहाँ यो बाटाघाटाहरू अत्याधिक खुलेका नयाँ बाटाघाटाहरू थिए। बाटाघाटाहरूमा ग्राभेलहरू थिएन, बाटो ड्रेन थिएन, बाटोहरूमा के छ भन्दाखेरि कालोपत्रेहरू थिएन र यो खोलाले कटान गरेर बुढी खोला, सेरा खोला, टेङ्ग्रा खोलाले कटान गरेर यहाँको मान्छेहरूले चाहिँ प्रताडित गरिरहेको अवस्था थियो। चुनौतीहरू धेरै थिए र हामी 2074 सालमा निर्वाचित भएर आइसकेपछि हामीले 3 नम्बर वार्डलाई पहिलो प्राथमिकता रूपमा इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारको रूपमा हामीले विकास गरेर लानुपर्छ, बाटाघाटाहरू बनाउनुपर्छ भनेर हामी अगाडि लाग्यौँ। दोस्रोमा शिक्षाको कुरालाई हामीले अगाडि जोडेर लिएर गयौँ। तेस्रोमा स्वास्थ्यको कुराहरूलाई अगाडि लिएर गयौँ। बाटाघाटा मर्मत सम्भार गर्ने कुराहरूमा हामीले अत्याधिक, मलाई लाग्छ 2 वर्षसम्म हामीले 3 नम्बर वार्डको रहेका शाखा र मूल बाटाहरूमा ग्राभेल गर्नको लागि चाहिँ धेरै समय खर्च गर्नुपर्ने अवस्था रह्यो र हामीले करिब करिब अहिलेसम्म पनि हामी सकिरहेका छैनौँ। 3 नम्बर वार्डमा भएका सयौँका सङ्ख्यामा रहेका बाटाघाटाहरूलाई हामीले अहिलेसम्म पनि ग्राभेल पुरा मात्रा गर्न सकेका छैनौँ। तर मलाई लाग्छ यो 5 वर्षको दौरानमा धेरै वार्डहरू ड्रेन र ग्राभेल भएर अहिले मलाई लाग्छ ग्राभेल नभएको कुनै वार्ड, कुनै बाटोहरू त्यस्तो छैन र पिच पनि यो 5 वर्षको अन्तरमा करिब करिब 10 किलोमिटर पिच यो 3 नम्बर वार्डमा हामीले गर्न सफल भयौँ। सरस्वती मावि यहाँ रहेका दुईवटा सामुदायिक विद्यालयहरू छन्, सरस्वती मावि र सिंहदेवी आधारभूत विद्यालय। सरस्वती माविमा हामीले यो मावि स्कुललाई खोर्सानी खापदेखि सुनौलो टोलसम्मको गरिब दुखीका छोराछोरीहरू पनि सहज रूपमा चाहिँ बोर्डिङ स्कुलको बच्चा सरह आउन सकुन् भनेर 38-40 लाख रुपियाँ खर्च गरेर स्कुल बसको हामीले यो नगरपालिकामा यो नमुना हो, इटहरी 3 नम्बर वार्डमा हामीले सुरुवात गरेर चाहिँ स्कुल बसको व्यवस्था गऱ्यौँ। त्यो सरस्वती माविमा इङ्ग्लिस मिडियमबाट पढाइ गर्नुपर्छ, अबको नयाँ पढाइ पाठ्यक्रमअनुसार जानुपर्छ र बाल विकास केन्द्रहरूलाई पनि समुचित रूपमा विकास गरेर जानुपर्छ भनेर यहाँ रहेका 3-4वटा बाल विकास सरस्वती माविमा के छ भन्दाखेरि इङ्ग्लिस मिडियमबाट पढाइ गर्नको लागि वडा कार्यालयले चाहिँ इङ्ग्लिसका एमएड ओ मेजर इङ्ग्लिसमा गरेका हामीले शिक्षकहरू दुईजना शिक्षकहरू नियुक्ति गरेर सपोर्टको लागि के छ भने सरस्वती माविमा गऱ्यौँ। नेट इन्टरनेट जडान गऱ्यौँ अनि स्मार्ट टिभीहरू सबै बाल विकास केन्द्रहरूमा हामीले जडान गऱ्यौँ। यो 3 नम्बर वार्डमा अहिले मलाई लाग्छ शिक्षाको क्षेत्रमा मलाई लाग्छ इटहरी नगरकै एउटा चाहिँ महत्त्वपूर्ण काम भएको छ र विद्यालयहरूलाई अनुगमन गर्नको लागि, शिक्षकहरूको हाजिरीलाई व्यवस्थित गर्नको लागि, अनुशासित बनाउनको लागि हामीले चाहिँ डिजिटल हाजिरी मेसिन र सिसी क्यामेरा वडा कार्यालयबाट विद्यालयहरूको अनुगमन गर्नको लागि वार्डबाट सिसी क्यामेरा जडान गरेर चाहिँ हामीले यो के छ भने विद्यालयहरूको अनुगमन गऱ्यौँ। र यो 5 वर्षमा विद्यालयको पठन पाठनदेखि लिएर शैक्षिक स्तर, विद्यालयको चाहिँ भौतिक पूर्वाधार सबै कुराहरू के छ भने अहिले चाहिँ एकदम उच्च स्तरको भएर गएको हामीले महसुस गरेका छौँ। र बाटाघाटाहरू पनि त्यसरी नै धेरै बाटाघाटाहरू बनेको छ। बिजुली बत्तीहरू अहिले टोल टोल गाउँ गाउँ कुना कुनाहरू बिजुली बत्तीहरू पनि पुगेको छ। तर अझै पनि के छ भन्दाखेरि ड्रेन बन्ने र थप चाहिँ सुधारेको उच्च स्तरको चाहिँ हाम्रो ग्राभेलिङको काम गर्न बाँकी रहेको छ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा हाम्रो के छ भने स्वास्थ्य यहाँनिर चाहिँ 2054 सालदेखि एउटा सानो स्वास्थ्य केन्द्र रहेको थियो। त्यो स्वास्थ्य केन्द्र चाहिँ के छ भने एउटा धेरै कठिन अवस्थामा गुज्रिरहेको स्वास्थ्य केन्द्रलाई अहिले हामीले सुविधा सम्पन्न एउटा स्वास्थ्य केन्द्र हेल्थ पोस्ट निर्माण गरेर त्यसको व्यवस्थापन वडा कार्यालयले गरेर हामीले सञ्चालन गरेका छौँ। यहाँ रहेका चाहिँ के छ भने स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप वडा कार्यालयले वार्षिक 10,000 रुपियाँ पैसा उहाँहरूलाई चाहिँ व्यवस्था गरेर यहाँका चाहिँ बालबालिकाहरूको अवस्था, यहाँको चाहिँ के छ भने रोगीहरूको अवस्थाको विषयमा, यहाँको सुत्केरी महिलाहरूको विषयमा चाहिँ के छ रेकर्डेड गर्नको लागि उहाँहरू थप आकर्षित होस्, उहाँहरूलाई चाहिँ सेवा पुगोस् भनेर मलाई लाग्छ यो 3 नम्बर वार्ड पहिलो वार्ड जस्तो लाग्छ। यहाँको चाहिँ के छ भने स्वास्थ्य स्वयंसेविकाहरूलाई वडा कार्यालयले वार्षिक 10,000 प्रोत्साहन भत्ता हामीले उपलब्ध गरायौँ। त्यस्तै बाल विकास केन्द्रमा पढाउने शिक्षिकाहरूलाई हामीले के छ भन्दाखेरि सरकारले चाहिँ 6,000 रुपियाँ वार्षिक दिइरहेको थियो, त्यसमा हामीले वार्षिक 4,000 रुपियाँ प्लस गरेर चाहिँ हामीले 10,000 रुपियाँ हामीले बनाएर चाहिँ उहाँहरूलाई त्यो केटाकेटीलाई पठन पाठन गर्नको लागि सुविधा दियौँ। हामीले 3 नम्बर वार्डमा मलाई यहाँलाई लाग्छ, म गर्वको साथ भन्न चाहन्छु, यो नगरभित्रकै नमुना हो जस्तो मलाई लाग्छ। कृषकहरूको लागि चाहिँ उन्नत जातका तरकारीका बिरुवाहरू, फलफुलका बिरुवाहरू र कृषकहरूलाई चाहिँ कृत्रिम गर्भधारण आजसम्म पनि चलिरहेछ। निःशुल्क कृषकहरूलाई चाहिँ कृत्रिम गर्भधारण हामीले चाहिँ के रकम उपलब्ध गराइरहेका छौँ र धानका बिउहरू, गहुँका बिउहरू, मकैका बिउहरू लगायत किसानहरूलाई चाहिँ उन्नत जातका बोयरका बोकाहरू र गरिब निमुखा जनताहरूलाई के छ भन्दाखेरि गाईका दुहुना गाईहरू हामीले चाहिँ किसानहरूलाई उपलब्ध गरायौँ। र 3 नम्बर वार्डमा अहिले मलाई लाग्छ धेरै कामहरू गर्न बाँकी नै रहेको छ। तथापि केही कामहरू हामीले अहिले यो 20 वर्षको उसमा जनतालाई के छ भन्दाखेरि जनप्रतिनिधि नभएको अवस्थामा जनताहरू चाहिँ धेरै चिजबाट वञ्चित भइरहेको अवस्थामा केही राहतको महसुस गरेका छन् भन्ने हामीले विचार गरेका छौँ। र हाम्रो यो वार्डमा एउटा चाहिँ के छ भने पूर्वकै 1 नम्बर प्रदेशकै नमुनाको रूपमा विकास भएको तालतलैया छ। यो तालतलैया जाने प्रमुख मार्ग हाम्रो यो जुट विकास तालतलैया मार्ग अहिले भर्खर हामीले चाहिँ के छ भने यो अघिल्लो साल हामीले कालोपत्र गर्न सकेका छौँ। तर दुई साइडमा हाम्रो 60 फिटको बाटोलाई ड्रेन बनाएर लानुपर्ने हामीलाई एउटा महत्त्वपूर्ण काम बाँकी रहेको छ। युकी चाउचाउबाट जाने बाटो पिच गर्ने क्रममा अगाडि बढिसकेको छ। त्यस्तै हाम्रो यो खोर्सानी खापसम्मको बाटो कालोपत्रे गर्नुपर्ने अवस्था हामीलाई देखिएको छ र भित्री बाटोहरू, धेरै भित्री बाटोहरू पनि हामीले के छ भने टाली लाउने र ग्राभेल गर्ने काम बाँकी रहेको छ। विद्यालयलाई उच्च मावि बनाएर प्राविधिक धारको विद्यालय निर्माण गर्नुपर्ने हामीलाई चाहिँ आवश्यकता रहेको छ। यो स्वास्थ्य केन्द्रलाई चाहिँ स्तर उन्नति गरेर यहाँ हामीले के छ भन्दाखेरि यो स्वास्थ्य केन्द्रलाई हेल्थ पोस्टको रूपमा विकास गर्नुपर्ने हामीले चाहिँ आवश्यकता रहेको छ। यो एउटा विकट वार्ड भएको कारणले गर्दाखेरि त्यो हामीले रहेको छ। त्यस्तै हाम्रो यो माथिको बाल विकास केन्द्रहरूलाई थप पुरस्कृत गरेर हामीले लानुपर्ने अवस्था रहेको छ। तालतलैया हाम्रो पूर्वकै पर्यटक स्थल, यसलाई के छ भनेदेखि सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर यसलाई चाहिँ विकास गरेर लानुपर्ने हामीले चाहिँ आवश्यकता महसुस गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँ हामीले यो बुढी खोला, हाम्रो चाहिँ 3 नम्बर वार्डको पूर्वी पाटो बुढी खोला सुनसरी र मोरङको रूपमा जोडिएको बुढी खोला, यसले कटान गरेर चाहिँ वर्षै पछि सयौँ बिघा जग्गाहरू चाहिँ बगरमा परिणत गरिरहेछ र सङ्घीय सरकारसँग विभिन्न दातृ निकायसँग हामीले समन्वय गरेर यो बुढी खोला करिडोर निर्माण गरेर यो यहाँको कटानलाई, यहाँको डुबानलाई हामीले के छ भन्दाखेरि रोक्नुपर्ने महत्त्वपूर्ण कुरा रहेको छ। यो गर्नुपर्ने हामीले एकदम जरुरी देखेका छौँ। त्यस्तै यहाँको चाहिँ के छ भने युवा वर्गहरू जो चाहिँ बेरोजगार युवा वर्गहरू छ, युवा वर्गहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिएर प्राविधिक धारको पठन पाठन गराएर यहाँका युवाहरूलाई दक्ष जनशक्तिको रूपमा हामीले विकास गरेर विदेशमा जाँदाखेरि पनि एउटा चाहिँ दक्ष जनशक्तिले पाउने पारिश्रमिक सेवा सुविधा अलग हुने भएको हुँदाखेरि यहाँ हामीले गर्नुपर्ने अवस्था रहेको छ। कृषकहरूलाई पनि यहाँ उन्नत तरिकाको चाहिँ के छ भने खेती बाली विज्ञानदेखि लिएर धेरै कुराहरू किसानहरूलाई हामीले चाहिँ प्रमोसन गर्नुपर्ने अवस्था रहेको छ।
भन्दै यहाँ हामीले 3 नम्बर वार्डमा गर्नुपर्ने धेरै कामहरू चाहिँ के छ भन्दाखेरि हामीसँग बाँकी रहेको छ र आउने सालमा यहाँको विद्यालयहरूलाई डिजिटल लाइब्रेरी र युवाहरूलाई चाहिँ के छ भन्दाखेरि धेरै रोजगारमूलक कार्यक्रमहरू हामी यहाँ ल्याउँछौँ र 3 नम्बर वार्डलाई हाम्रो अझै धेरै कुराहरू गर्न यहाँनिर बाँकी रहेको छ। हामी एउटा योजनाको साथ अगाडि बढ्न चाहन्छौँ।
तपाईँलाई 3 नम्बर वडामा रहेका युवाहरूको कतिको साथ र सपोर्ट छ?
हामीलाई 3 नम्बर वार्डमा रहेका युवा भाइहरूको अत्यन्तै ठुलो सपोर्ट, सद्भाव, माया रहेको छ। 3 नम्बर वार्डको मात्रै नभएर मुलुकको एउटा यो समस्या, युवाहरू पलायन हुनुपर्ने, अब 20-21 वर्ष भइसकेपछि विदेश जानुपर्ने अवस्था यो राज्यले सम्बोधन गर्न नसकिरहेको र यहाँका युवाहरू पनि अलिकति पढेलेखेका वर्गहरूले पनि आफूले पढाइअनुसारको चाहिँ रोजगारमूलक कामहरू नपाइरहेको र हामीले पनि के छ भने युवाहरूलाई चाहिँ के छ भने स्वदेशमै केही गर्नको लागि चाहिँ प्रोत्साहन नगरिरहेको अवस्था रहेको छ। तर सरकारले, राज्यले, हामीले वडा स्तरबाट भन्दा पनि युवाहरूलाई समेट्नको लागि राज्यले नै एउटा नीति बनाएर चाहिँ यहाँ रहेका युवाहरूलाई नेपालमै बस्ने एउटा चाहिँ व्यवस्था गर्ने, रोजगारीको ग्यारेन्टी गर्ने एउटा व्यवस्था मिलाउनु पर्नेछ। युवाहरूको अहिले के छ भने पढेलेखेका युवा वर्गहरू धेरै बेरोजगार अवस्था र राज्यलाई नै एउटा के छ भन्दाखेरि एउटा अप्ठ्यारो अवस्था भइरहेको मैले महसुस गरेको छु।
फेरि पनि तपाईँ आफू जित्छु भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ, के छ आधारहरू?
मलाई 3 नम्बर वार्डमा जित्छु भन्ने धेरै आधारहरू मसँग रहेको छ। मैले यो 5 वर्षमा हाम्रो यो टिमले, नगरपालिकाको यो 3 नम्बर वार्डको टिमले यो 3 नम्बर वार्ड मैले यहाँहरूलाई भने हाम्रो तल सिंहबाहिनी चोकदेखि खोर्सानीसम्म खापसम्मका बाटाघाटाहरू अत्यन्तै जीर्ण रहेका बाटाघाटाहरूलाई स्तरोन्नति भएको छ। विद्यालयहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ स्कुल बस सहितको डिजिटलाइज विद्यालयहरू चाहिँ निर्माण भएको छ। भौतिक पूर्वाधारले सुसम्पन्न भएको छ। यो खोलाहरू नियन्त्रण गर्ने काम पनि क्रमिक रूपले अगाडि बढिरहेको अवस्था छ र यहाँका जनताहरू सबै बाटाहरू, शाखा बाटाहरू अहिले ड्रेन गर्ने, ताली लगाउने क्रम हामीले सुरु गरेका छौँ। एकदम तल्लो अवस्थामा रहेको बाटाघाटाहरू अगाडि बढाइरहेका छौँ र यो 5 वर्षमा मलाई लाग्छ 20 वर्षमा नभएको काम हामीले गरेको जनताले हामीलाई भनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि जनताहरू चाहिँ के छ भने मलाई मत दिनको लागि लालायत हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई मत दिनुहुन्छ भन्ने मैले विश्वास आशा राखेको छु।
अन्त्यमा 3 नम्बर वडावासी मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म 3 नम्बर वडावासी जनताहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, कसैको के छ भने उसमा नलागिकन यो 5 वर्षको हाम्रो कामको मूल्याङ्कन गरेर यो जनतासँग हामी भिजेको कुराहरूलाई मूल्याङ्कन गरेर जनताहरूसँग हामीले गरेका कामका प्रतिबद्धताहरू हामीले कति पुरा गऱ्यौँ गरेनौँ त्यो तपाईँहरूले हेरेर मूल्याङ्कन गरेर 3 नम्बर वडावासी जनताहरूले यो पटक पुनः एकचोटि यो 3 नम्बर वार्डको हामीले गरेका अधुरा कामहरूलाई हामी सम्पन्न गर्दै यो 3 नम्बर वार्डलाई इटहरीको एउटा नमुना वार्डको रूपमा विकास गर्नको लागि यहाँहरूले मलाई पुनः एकचोटि मत दिएर चाहिँ विजय गराउनुहुन्छ भन्ने आशा र भरोसा राख्न चाहन्छु यहाँहरू सबैसँग।
हस्, कार्यक्रममा आइदिनु भयो, बोलिदिनु भयो, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।